मधेस प्रदेशमा नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँलाई प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा यादव नियुक्त हुनुभएको हो। मुख्यमन्त्री नियुक्तिपछि यादवले प्रदेशको व्यथिति हटाउने आफ्नो पहिलो काम भएको बताउनुभयो। उहाँले मधेस प्रदेश गरिबी र अशिक्षाबाट गुज्रिरहेको भन्दै पहिलो प्राथमिकता दिएर कार्य गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले त्यसअघि चरणबद्ध रूपमा मन्त्रीमण्डल विस्तार गर्ने पनि जानकारी दिनुभयो। यादव 7 दलीय गठबन्धनबाट मुख्यमन्त्री बन्नु भएको छ। कंग्रेस, जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीका 77 जना सांसदको समर्थनमा उहाँ मुख्यमन्त्री बन्नु भएको छ। संविधानको धारा 168 को 3 बमोजिम ठूलो दलको हैसियतमा मुख्यमन्त्री बन्नुभएका नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले गत मंगिर 17 गते राजीनामा दिएपछि उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखको कार्यालयले आह्वान गरेको थियो। गत कार्तिक 23 गते राति संविधानको धारा 168 को 3 बमोजिम एमालेका यादव मुख्यमन्त्री नियुक्त हुँदा सात दलीय गठबन्धनले सर्वोच्च अदालतमा रिट दिएका थिए। यस्तै 3 रिट उपरको सुनवाई गर्दै सर्वोच्च अदालतले गत मंगिर 15 गते 24 घण्टाभित्र तत्कालीन सरकारलाई विश्वासको मत लिन र लिन नसके संविधानको धारा 168 को 2 बमोजिम अर्को सरकार गठनका लागि परमादेश जारी गरेको थियो। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मधेसकी सांसद कञ्चन बिच्छाको पद गएको छ। मधेस प्रदेश सरकारले शुक्रबार बिच्छालाई सांसद पदबाट हटाएको सूचना जारी गरेको हो। बिच्छा पार्टीको मधेस प्रदेशका महिलातर्फ समानुपातिक प्रदेशसभा सदस्य रहनु भएको थियो। पार्टीको नीति विपरीत मन्त्री बन्नु भएको थियो। अनुशासन उल्लंघन गरेकाले पार्टीको विधान 2048 अनुसार 6 महिना साधारण सदस्यबाट निष्कासन गरी बिच्छालाई प्रदेश सभा सदस्यबाट फिर्ता गर्ने राप्रपा केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरेको थियो। बिच्छालाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम प्रदेशसभा सदस्यबाट निष्कासन गरिएको जारी सूचनामा उल्लेख गरिएको छ।